छलाङ मारिरहेको छ होइन। त्यसरी चाहिँ म बिजनेसमा पनि व्यस्त भएको हुनाले म एकदमै धेरै रिक्वेस्ट भएर मैले डिमान्ड गरेको पैसा आयो भने मात्रै जाने गरेको छु होइन। भोइस नै हिट थियो, म भोइसमा आवाज कुनै विज्ञापनमा कुनै चिजमा हालेको मात्र त राम्रै चार्ज लिन्थेँ भने होइन। म स्टोरी त जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छ। तर मलाई भद्रगोलमा सबैभन्दा बढी मनपर्ने पाँडे हो, जिग्री हो।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
नमस्कार दर्शकवृन्द, स्मार्ट टिभीको स्मार्ट सोमा म प्रकाश विष्टले तपाईहरुलाई विभिन्न क्षेत्रका दिग्गज तथा उदाउँदा प्रतिभाहरू लिएर आउने गर्दछु। यही सिलसिलामा तपाईले माया गरेको टेली श्रृङ्खला भद्रगोलका चर्चित एक पात्र बाहुन डन हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बाहुन डन।
नमस्ते। एकदम
तपाईँको रियल नाम चाहिँ तपाईँ आफ्नै आवाजमा?
म चाहिँ अशोक धिताल, भद्रगोल टेली श्रृङ्खला मार्फत मलाई बाहुन डन भनेर चिन्नुहुन्छ। म अशोक धिताल, सम्पूर्ण आम दर्शक श्रोताको लागि यो नौलो नाम नहुन सक्छ। रेडियोका श्रोताहरूको लागि अशोक धितालको आवाज र टेलिभिजनका दर्शकहरूको लागि अशोक धितालको यो अनुहार।
रेडियो र टेलिभिजनको कुरा गरिहाल्नुभयो होइन, सञ्चारकर्ममा लागिसके पछाडि यो भद्रगोलमा कसरी जोडिन आउनुभयो?
म चाहिँ लगभग 60-62तिर रेडियो एचबिसीमै काम गरिरहेको बेलामा अर्जुन घिमिरे पाँडे, मेरो एकदम प्यारो भाइ अर्जुन घिमिरे र मेरो चाहिँ दैनिक जस्तो भेट हुन्थ्यो होइन। अनि अर्जुन घिमिरे चाहिँ मिडिया हाउससम्म धेरै होमवर्क गरिरहेको आफ्नो सिरियलको लागि, अनि भेट भइरहने क्रममा चाहिँ हामी दाजुभाइ एकदम यति आत्मीय भयौँ कि लगभग लगभग बिचमा 6-7 वर्ष अर्जुन र म भेट नहुँदाखेरि पनि हाम्रो कन्ट्याक्ट भइरहने, सँगै हुने। त्यो हुँदाहुँदै 2068 सालतिर म नेपाल टेलिभिजन प्लसको लागि कार्यक्रम चलाउँथेँ, एनटिभी प्लसको लागि टप 5 भन्ने कार्यक्रम, अनि त्यो कार्यक्रम लाइभ पनि चलाउँथेँ म, टिफिन टाइम भन्ने। त्यो प्रोग्राम चलाउने क्रममा चाहिँ म भिजन नेपालमा प्रोडक्सन गर्थेँ त्यो कार्यक्रमलाई। र अर्जुन घिमिरेको एउटा सिरियल थियो त्यो बेलामा, अत्यन्तै चलेको सिरियल हो सिस्नु पानी। त्यो सिस्नु पानी सिरियललाई हामी दुईजना सँगै एडिटिङ गर्थ्यौँ। हाम्रो एडिटर पनि सँगै एकजना हाम्रो वीरेन्द्र भाट विपिन एडिटर, मेरो उसले प्रोग्राम बनाउँथ्यो, अर्जुनको चाहिँ उसले सिरियल बनाउँथ्यो। त्यो गर्दै गइसके पछाडि 50 भाग पुग्यो। 50 भागको प्रोग्राम पनि हामीले एकदमै राम्रोसँग मनायौँ। म पर्दा पछाडिबाट सहयोग गरेर हुन्थेँ। अनि फेरि नेपाल टेलिभिजनमा प्रोग्राम जाने भन्ने सल्लाह भयो। नेपाल टेलिभिजनमा सिस्नु पानी भनेर 18 भागसम्म गयो। फेरि त्यो 18 भाग रोकिसके पछाडि फेरि त्यसलाई चाहिँ अब मिडिया मार्फत भद्रगोल भनेर ल्याउने भन्ने सल्लाह भयो होइन। अनि भद्रगोल अनियर भइसके पछाडि 3 भाग जति गइसकेपछि मलाई अर्जुन र कुमारको फोन आयो बेलुकी, दाइ अब तपाईँ जहिले पर्दा पछाडिबाट सहयोग गराउनु भएको छ, एउटा बाहुन डन भन्ने एउटा क्यारेक्टर जन्मिएको छ, दाइ गर्नुहुन्छ भनेर मलाई अर्जुन र कुमारको फोन आयो। अनि मैले स्क्रिप्ट यसरी सुनौँ न भने, स्क्रिप्ट सुनेपछि मलाई आफैलाई नै हाँस उठ्यो कि उनीहरूको जुन एउटा लेखन शैली एकदमै, त्यही भएर आज भद्रगोलले छलाङ मारिरहेको छ होइन। अनि त्यसरी चाहिँ म खास बाहुन डनको एक एपिसोड खेलेँ, त्यस पछाडि दर्शक श्रोताको माया भनौँ आजसम्म निरन्तर गरिरहेको छु।
तर तपाईँ रेडियोमा अनि टेलिभिजनमा त एकदमै चर्चित भइ नै सक्नु भएको थियो होइन, तर भद्रगोलमा आएर चाहिँ बाहुन डनको क्यारेक्टरमा अलिकति छोटो छ, छोटो मिठो होइन, त्यो तपाईँलाई कतै खड्किँदैन कि यो अलिकति मेरो क्यारेक्टर छोटो छ अथवा छोटो हुन्छ भनेर?
अब मेन त अब यो म अलिकति लेख्ने मान्छेलाई जहिले पनि सम्मान गर्छु होइन। जुन अर्जुन र कुमारको एउटा लेखन शैली छ, उनीहरूले चाहिँ कुनै एपिसोडमा चाहिँ अब बाहुन डनको राम्रो प्ले हुन्छ, कुनै एपिसोडमा अलिक कम हुन्छ होइन। तर मैले चाहिँ के बुझिरहेको छु भने जस्तो सिरियलमा चाहिँ एउटा भनौँ न एउटा बोल्ड क्यारेक्टर बाहुन डन भएको छ, त्यसले चाहिँ जस्तो अब स्टोरी वाइज सिरियलभरि छाउँदैमा मात्र पनि त्यो क्यारेक्टरले न्याय पाउने चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। कुनै एउटा त्यस्तो खालको सिक्वेन्स होला जहाँ चाहिँ त्यो क्यारेक्टर केही बेरको लागि मात्रै इन्ट्री हुँदाखेरि पनि त्यसले धेरै खालको चाहिँ एउटा प्रभाव पार्दो रहेछ होइन। जे छ अब पछिल्लो समयमा म अलिकति बिजी भएर पनि खेलिनँ केही समय चाहिँ। अहिले त मैले निरन्तर रूपमा लगभग 40-50 भाग भइसक्यो, म मुस्किलले 2 अथवा 3 भागमा नगरेको होला होइन, नत्र अन्य भागहरूमा म रेगुलरै गरिरहेको छु।
तपाईँ टेलिभिजन प्रस्तोतामा आउनुभएको होइन, पहिला जुन टेली श्रृङ्खलाहरू थियो त्यो एकदमै धेरै टिभीमा हेरिन्थ्यो, जुन समयमा आउँथ्यो त्यो समय कुरेर एक हप्ता कुरेर हेरिन्थ्यो होइन। अहिले चाहिँ जुन युट्युबमा अपलोड हुने बित्तिकै ट्रेन्डिङमा आउने भइरहेछ भद्रगोल, त्यसले गर्दा अलिकति टेलिभिजनको दर्शकहरू चाहिँ घटेका छन् होइन। यो डिजिटलाइज भएर युट्युबमा आएर ट्रेन्डिङमा आइराख्दा खुसी लाग्छ कि पहिला टेलिभिजनमा समयमा एकदम कुरेर होइन हेर्ने समय कि कसरी मूल्याङ्कन गर्नुहुन्छ यो दुईटा?
मैले चाहिँ यसलाई कसरी मूल्याङ्कन गरेको छु भने जस्तो हिजो आजको कुरा अत्यन्त लोकप्रिय टेलिश्रृङ्खला थियो होइन।
जुन समयमा टेलिभिजन मात्र नै एउटा माध्यम थियो। अब पछि गएर त्यो सँगसँगै हिजो आजका कुराहरू टेलिभिजनमा हेर्ने दर्शकमा सीमित भयो, युट्युबको जमाना थिएन, तितो सत्य आयो, अन्य सिरियलहरू आयो, युट्युबका दर्शकहरूसँग सहकार्य हुँदै गयो, सिरियलले चर्चा पाउँदै गयो। तर हाम्रो भद्रगोल सिरियल चाहिँ युट्युब पनि एकदमै हाई हाई भइरहेको बेलामा होइन, त्यो टेक्नोलोजीले पनि एकदमै माथ गरिरहेको बेलामा अनि टेलिभिजनको दर्शकहरूले पनि अत्यन्तै टेलिभिजनलाई हेरिरहेको बेलामा हाम्रो सिरियल आयो। तर मलाई के लाग्छ भने आज यदि युट्युब थिएन भने भद्रगोल जुन अहिलेको अवस्थामा छ, जुन ट्रेन्डिङमा आइरहेको छ, जहिले एक नम्बरमा छ, त्यो नआउने पनि सम्भावना हुन्थ्यो। किनकि टेलिभिजनमा हेर्ने दर्शकले भनेको आफ्नो टाइम त्यही टाइममा हेर्नु पऱ्यो, अर्को टाइममा म हेर्छु भन्दा पाउने अवस्था थिएन पहिलाका सिरियलहरूलाई होइन। तर भद्रगोललाई के भइदियो भने अहिले छुट्यो पनि के भएर म अहिले युट्युबमा हेर्छु भन्ने खालको भयो। यो चाहिँ एकदम राम्रो जस्तो लाग्छ मलाई।
ए एकदम राम्रो रूपमा लिनुभएको छ होइन। टेलिभिजनमा छुट्यो भने पनि युट्युब मार्फत हेर्न पाएँ। अब अलिकति दाइ तपाईँको बाहुन क्यारेक्टर त चर्चित छ होइन, टेलिभिजनमा पनि आउनु भएको छ, तर स्टेज सोहरूमा चाहिँ जसरी जिग्रीले पाँडेले गरिराख्नु भएको छ, स्टेज सोमा चाहिँ तपाईँको आउँदैन, के कारण होला?
स्टेज सो चाहिँ म आफू अलिकति आफ्नो बिजनेसमा पनि व्यस्त भएको हुनाले म एकदमै धेरै रिक्वेस्ट भएर मैले डिमान्ड गरेको पैसा आयो भने मात्रै जाने गरेको छु होइन। तैपनि मैले भद्रगोल हिट भइसकेँ।
ठ्याक्क भन्न मिल्छ दाइ कति डिमान्ड गर्नुहुन्छ एउटा स्टेज सोको लागि?
अब त्यो
भ्याली भयो भने कतिसम्म लिनुहुन्छ, आउट अफ भ्याली भयो भने अथवा विदेशमा भयो भने?
यति नै भनेर त मैले भन्न अलिक सक्दिनँ, किनकि होइन जस्तो मेरो जस्तो भोइस नै हिट थियो, म भोइसमा आवाज कुनै विज्ञापनमा कुनै चिजमा हालेको मात्र त राम्रै चार्ज लिन्थेँ भने होइन, म स्टेजमा गइसक्दाखेरि राम्रै चार्ज लिन्छु।
र पनि त्यो ह्यान्डसम मनी छ। हजुर,
तर मैले सिचुएसन हेरेर जस्तो अब कसैले सहयोगार्थ प्रोग्राम गरेको छ भने म पनि एउटा सेवाको हिसाबले अनाथको लागि, अपाङ्गको लागि होइन, वृद्धहरूको लागि यस्तो प्रोग्राम भयो भने म पैसा नलिन पनि सक्ने अवस्था हुन्छ होइन। त्यो चाहिँ अब सिचुएसन अनुसार फरक पर्छ, त्यसरी हुन्छ। अब मैले चाहिँ यति नै लिन्छु भनेर त मैले भन्दिनँ, तर म भद्रगोल हिट भइसके पछाडि म लगभग लगभग मैले 40वटाभन्दा बढी स्टेज सो गरेँ होला, पाँडे जिग्री र म हामी तिनजना भएर होइन। र मैले सिङ्गल सो चाहिँ अहिलेसम्म भद्रगोल हिट भइसके पछाडि अहिलेसम्म 10वटा जति गरेको छु।
10वटा जति गर्नुभएको छ। यो अलिकति पैसाको कुरा आइहाल्यो, पारिश्रमिकको कुरा होइन। यो भद्रगोल लगायत अरू सब टेली श्रृङ्खलाहरूमा होइन, यो पैसाको कुरामा अलिकति कलाकारहरूले पाउँदैनन् भन्ने पनि कता कता सुनिन्छ होइन। यसमा चाहिँ तपाईँको के छ भनाइ र आफ्नो आफ्नो आफूलाई तुलना गरेर भन्नुपर्दा?
भद्रगोल सिरियल चाहिँ पछिल्लो समयमा जब एउटा नयाँ एग्रिमेन्ट भएर आयो होइन, त्यो भइसके पछाडि चाहिँ कुनै पनि कलाकारले पारिश्रमिक नपाएको छैन। त्योभन्दा अगाडि केही कमी कमजोरीहरू भएर त्यो विवाद भएको पनि भएको हो होइन।
विवाद भएको थियो,
अहिले चाहिँ अब सबै कलाकारहरूले पारिश्रमिक पाउने पनि एउटा मात्रै सिरियल भद्रगोलै होला, म अरू सिरियलमा गरेको पनि छैन, म थाहा पनि छैन होइन। र भद्रगोल चाहिँ अहिले कस्तो खालको सिरियल हो भने एउटा पारिवारिक हुन्छ नि, एउटा आत्मीयताका साथ हामी सिरियल बनाउँछौँ, खिच्छौँ। जस्तो सुटिङमा पनि हामी कोही पनि फ्री छौँ भने बरु यसो सहयोग गर्ने, त्यहाँनिर बस्दाखेरि पनि अड नहुने हिसाबले सबैजनाले मिलेर गरौँ भन्ने हिसाबले र टिमवर्क एकदमै राम्रो मजबुत भएको हुनाले आज भद्रगोलले सबै सिरियललाई मात गरेर यो एक नम्बरमा आएको हो होइन। यसको खास सबैभन्दा प्रमुख पक्ष भनेको चाहिँ टिमवर्क नै हो जस्तो लाग्छ र टिमवर्कमा हामी मजबुत छौँ।
मजबुत हुनुहुन्छ है होइन। कुनै एउटा एपिसोडको याद छ तपाईँको केही एक्टिङ थोरै हाम्रो दर्शकहरूलाई बाहुनको पारामा इन्टरटेन गर्नु पऱ्यो क्या?
मैले थुप्रै एपिसोडहरू गरेँ होइन, तर थुप्रै एपिसोड लगभग मैले आज 171 भाग अनएयर भयो। 171 भागमा मैले त्यस्तै 30 भाग जति खेलेको छैन होला भद्रगोलमा, 140 भाग मैले खेलेको छु होइन। 140 भाग खेल्दाखेरि गएको एपिसोड जुन अनएयर हुन बाँकी छ, यो एपिसोडमा चाहिँ अब यो तपाईँहरूको युट्युबको यो अपलोड यो अनएयर भइसकेपछि नै हुन सक्ला होइन। मलाई मन परेको डायलग एउटा छ, अब जहाँ बाहुनले हात हाल्छ त्यो शङ्ख बजेर छाड्छ, त्यसलाई छोडिदिउँ कि होइन। मलाई एकदम मन परेको एउटा डायलग थियो कि त्यसमा चाहिँ तपाईँहरूले यो कहिले हाल्नुहुन्छ अपलोड अनुसार भर पर्छ होइन डायलग चाहिँ, किनकि त्यो सिरियल अनुसार भर पर्ला। हजुरलाई चाहिँ नेपालमा 77 जिल्ला छन्, 77 दिन यो जिल्ला घुमिदिनुहोस् न प्लिज भन्ने एउटा डायलग छ क्या। त्यो चाहिँ किनकि कुनै पाहुना आइरहेको हुन्छ अनि पाहुना आइसके पछाडि चाहिँ आज सरसफाइहरू भन्ने हिसाबले हो होइन। अब यसलाई तपाईँहरूले त्यो सिरियल अनेर भएपछि अपलोड गर्नुभयो भने मजा आउला।
सिरियलभन्दा अगाडि नै आउँछ
त्यो डायलग चाहिँ मलाई एकदम छोएको छ क्या, आज एकदम रमाइलो लागेको छ। अब मैले रेगुलर गरेर त जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ, यही नै हो होइन डायलग त, अरू के नै छ र।
त्यो। अब आउनेमा चाहिँ एकदम तपाईँलाई एकदम पर्सनल्ली टच भएको होइन दाइ?
अब मलाई एकदमै कति कुराहरू चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ सिरियलमा पनि आफूले डायलगहरू धेरै हेरिन्छ होइन। मैले अलि अगाडि गर्दाखेरिको एउटा डायलग पनि मलाई कन्ट्याक्ट छ। जस्तो के थियो भने मैले चाहिँ टेन्डर हालेर हुन्छु, पाँडे जिग्री बले कक्रोच चाहिँ टेन्डर हाल्नको लागि मसँग पार्टनर बन्न आइरहेको हुन्छन्। अनि मैले उनीहरूलाई भन्छु होइन, मैले चाहिँ आज सोलुको बेदघारीदेखि नेचाको कहाँसम्म पिच गर्ने टेन्डर मेरो हातमा छ केटा हो, तिमीहरू मसँग मिलेर गर्छौ भने तिमीहरू पनि रातारात मालामाल, म पनि रातारात मालामाल भनेको थिएँ कि। त्यो पनि राम्रो थियो, मलाई मन परेको थियो।
दाइ अब एउटा प्रश्न, तपाईँलाई जुन क्यारेक्टर छ नि भद्रगोल मध्येको सबैभन्दा पर्सनली भन्नुहुन्छ भन्नु थाहा छैन, तर मैले प्रश्न गरिहालेँ होइन, सबैभन्दा मनपर्ने यो क्यारेक्टर चाहिँ एकदमै मनपर्छ है भन्ने सबैभन्दा मनपर्ने क्यारेक्टर के?
अब सबै क्यारेक्टर, अब पर्सनल्ली सबै क्यारेक्टर एकदमै राम्रो भद्रगोलमा होइन। अब मैले यही क्यारेक्टर राम्रो हो भन्न सक्ने अवस्था त होइन, तर मलाई भद्रगोलमा सबैभन्दा बढी मनपर्ने पाँडे हो, जिग्री हो होइन, बले हो, कक्रोच हो, त्यसपछि गएर रक्सिया होइन, अनि खुप्पीका बाउ सितेबा होइन, सबै क्यारेक्टर राम्रो हुनुहुन्छ। अब विशेष गरी मलाई सबैभन्दा मनपर्ने क्यारेक्टर भनेको म आफू नै हो।
आफू है, बाहुनडन रक्स। ल दाइ, हाम्रो स्मार्ट टिभीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई बाहुनडनको तर्फबाट के भन्न चाहनुहुन्छ?
स्मार्ट टिभी हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म बाहुनडन अशोक धितालको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। र हजुरहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, स्मार्ट टिभी हेरिरहनु भएको छ, एकदमै खुसी लागेको छ। क्यामेराम्यान भाइ अनि मलाई प्रश्न सोध्ने भाइलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। धेरै पछाडि आज यो खालको इन्टरभ्यू दिन पाएँ, एकदमै खुसी लागेको छ। धन्यवाद।
यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you भाइ।